हेलो दर्शक नमस्ते, टासी देले सेवारो सबैजनालाई। र मेरो शेर्पा ब्लग 232मा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। आज फेरि म अर्को भिडियो ल्याउन गइरहेको छु। आज चाहिँ म आफ्नो एरियादेखि अलिक टाढो आएर भिडियो बनाउन गइरहेको छु। सबैजनाले मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। पहिलाका भिडियोहरू पनि तपाईँहरूले हेरेर धेरै साथ सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि सबैजनालाई बिग सल्युट दिन चाहन्छु।
हेलो साथीहरू, अब भिडियो सुरु गर्नु गइरहेको छु यहाँबाट। उहाँ मेरो साथी भर्खर बसदेखि ओर्लेर पुरा हात खुट्टा तन्किरहेको छ। यो चाहिँ मलेसियाको जेबी सेन्टर बस स्टेसन, एकदम राम्रो सुन्दर बस स्टेसन छ। यहाँ सबै ठाउँबाट आउँछ। यहाँ चाहिँ यो एकदम सेन्टर पनि पर्छ अनि यहाँबाट सिङ्गापुर पनि एकदम नजिक पर्छ है। र आजको भिडियो नयाँ नौलो अनि विभिन्न ठाउँका दृश्यहरू क्यामेरामा कैद गरेर तपाईहरु माझ पुर्याउने कोसिस गर्छु र सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। आजको भिडियो कहाँ कहाँ हुन्छ भने बस स्टेसनदेखि लिएर सपिङ सेन्टर अनि सिङ्गापुरको दृश्यहरू अनि मलेसिया र सिङ्गापुर बिचको समुद्रको दृश्य पनि देखाउने कोसिस गर्नेछु है। र यो चाहिँ बस स्टेसनभित्रको दृश्य कस्तो लाग्छ तपाईहरुलाई? मलाई त एकदम राम्रो, एकदम सुन्दर, ब्युटिफुल लाग्छ है। सायद तपाईहरुलाई पनि त्यस्तै लाग्छ होला। अब हामी भित्र छिरे माथि चढ्नुको लागि, उता पारी जानुको लागि माथि चढेर मात्रै हामी पारी जान सकिन्छ। मेरो साथी अगाडि गुरुङ, रामु गुरुङ, उहाँको घर दैलेख। हामी यहाँ काम अलिकति नजिक नजिक नै भेटघाट हुन्छ, त्यही भएर छुट्टीको दिन चाहिँ यसो यताउता घुम्नु जान्छौँ समय मिलाएर। अब हामी माथि चढिसके। अब यता पनि एकदम दोकानहरू प्रशस्त छ, व्यवस्थित दोकान छ, एकदम सबै कुराहरू पाउँछ यहाँ। हेरेर साथ दिनुहोला सबैजनाले। आजको भिडियो के कस्तो हुनेछ। अब अलिकति अगाडि जाँदा चाहिँ त्यहाँ सिङ्गापुरको लागि कागजपत्र मिलाउने अनि टिकट काट्ने त्यहाँ काउन्टरहरू देख्न सकिन्छ है। यो चाहिँ सिङ्गापुरको लागि यहाँबाट सबै कुरा मिलाएर जाने ठाउँ हो यो चाहिँ। अब हामी अलिक अगाडि बढ्दैछौँ। अलिकति अगाडिबाट चाहिँ अलिक फेरि तल झर्नुपर्छ। राम्रो छ नि, एकदम व्यवस्थित छ। यतिको सुविधा त नेपालको इन्टरनेसनल एयरपोर्टभित्र पनि छैन जस्तो लाग्छ। यहाँ हरेक कुराको सुविधा छ, टोयलेटको सुविधा, पानीको सुविधा अनि बाटोको सुविधा, उति नै फराकिलो बाटो, आउने जाने दुईतर्फी बनाएको हुन्छ। अनि बुढापाकाको लागि लिफ्ट, अब हामी जस्तो यङको लागि त बर्याङ चढ्दा पनि केही फरक पर्दैन। एकदम सुन्दर छ यो एरिया चाहिँ, टुरिस्ट एरिया पर्छ है। यहाँ चाहिँ विभिन्न ठाउँबाट आउनुहुन्छ घुमघामको लागि। यो पनि ओभर ब्रिज है। यहाँ मुनि चाहिँ रोड छ, हाइवे रोड।
अब हामी अलिक अगाडि बढ्दैछौँ। देश उकालो लाग्नुको लागि चाहिँ टुरिस्ट नै रहेछ मेन कुरो। जति टुरिस्ट आयो उति देशलाई फाइदा, किनभने टुरिस्ट आएपछि ट्याक्स पनि तिर्नुहुन्छ अनि होटेल व्यवसायहरू पनि चल्छ नि त। जति टुरिस्ट आयो उति नै। अनि विदेशीहरूले चाहिँ टुरिज्मलाई फोकस गर्ने रहेछ त्यसरी। फेरि यहाँ अर्को सपिङ मल आयो। यहाँ चाहिँ लुगा फाटाको, यहाँ हरेक कुराहरू पाउँछ है। बढीभन्दा बढी लेडिसको लागि, जेन्ट्सको लागि चाहिँ खासै त्यस्तो छैन। यहाँ लेडिसको लागि सबै चिज पाउँछ है यो ठाउँमा चाहिँ। अनि यहाँ म्युजिकहरू पनि एकदम प्ले गरिरहेको हुन्छ, त्यही भएर मैले म्युट गरेको है मेरो ओरिजिनल भोइसलाई। राम्रो छ, हेरिदिनु होला है। अनि मेरो भिडियोहरू कहाँ कहाँदेखि कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट पनि गर्नु होला है, ताकि मलाई थाहा हुन्छ कि मेरो भिडियो कहाँसम्म चाहिँ पुगेको रहेछ, कुन देशसम्म चाहिँ पुगेको रहेछ भनेर थाहा पाउँछ। र अब हामी बाहिर निस्किनु आँट्यौँ है, यहाँबाट बाहिर। यो चाहिँ आउटडोर हो। आउटडोरबाट हामी अलिकति फेरि तल झर्छौँ। यहाँबाट तल झर्दै झर्दै समुद्रको सिन देखाउने गइरहेको छु, किनभने यहाँ मैले बिचको सिमहरू देखाउन सकेन। यो चाहिँ मलेसिया र सिङ्गापुर बिचको समुद्र है। यहाँबाट चाहिँ उता सिङ्गापुर जाने बाटो यो पारी सिङ्गापुर अनि बिचमा समुद्र। कस्तो लाग्छ? आज अलिक पानी दमिलो दमिलो छ, किनभने पानी परिरहेछ, बर्सात भइरहेछ, त्यही भएर दमिलो छ है पानी। मौसम पनि अलिक दुम्मा दुम्मा छ। अनि यो खाली ठाउँ, पहिला म आउँदा यहाँ चाहिँ पानी नै थियो है, अहिले पुर्दै पुर्दै जमिन बनाइसक्यो, पछि घर बनाउनुको लागि होला सायद है। पारीको सहर सिङ्गापुरको। दमिलो छ पानी। सिङ्गापुर पनि एकदम विकसित देश। पहिला जङ्गलै जङ्गल थियो अरे, जङ्गललाई परिवर्तन गरेर टुरिस्ट एरिया बनाइसक्यो सिङ्गापुर सरकारले। नेपाल कहिले त्यस्तो होला? नेपालमा त जङ्गलमाथि जङ्गल बनाइसक्यो हाम्रो नेताहरूले। ल हेर्नुहोस्, यो चाहिँ ओपेरा हाउस मलेसियाको। यो 2015-16 तिर बनाउँदै थियो, अहिले कम्प्लिटली बनाइसकेको छ है। यहाँ पनि धेरै देशबाट आउँछ घुमघामको लागि, राम्रो छ नि यहाँ, हरेक कुराहरू पाउँछ। मौसम अझ अलिक धुम्म छ, त्यही भएर मेरो भिडियो पनि खासै क्लियर भएन है, र पनि हेरिदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला है। मेरो साथीले पनि भिडियो बनाइरहेछ अगाडि अगाडि जाँदै, म चाहिँ बिस्तारै स्लो मौसममा हिँडिरहेको हुन्छु, जहिले पनि मेरो त स्लो मौसममा। समुद्रमाथि यसरी रोड बनाएको छ यहाँ, पारीको रोड मलेसिया र सिङ्गापुर आवाज जावाज गर्ने रोड हो त्यो चाहिँ। फेरि पनि मैले दोहोऱ्याएर सिङ्गापुरको सिम देखाउन गइरहेको छु, हेरिदिनु होला है सबैजनाले।
अनि आजको भिडियो के कस्तो भयो कि सबैजनाले भिडियो हेरेर अनि मैले बोलेको आवाजहरू के कस्तो छ त्यही अनुसारको कमेन्ट गर्नु होला है। कतै मिस्टेक भयो भने कमेन्टमा लेखिदिनु होला, अर्कोचोटि भिडियो बनाउँदा मलाई अलिकति सहयोग पुग्छ है, किनभने म भर्खर सिक्दैछु, नयाँ हो, सिक्ने एकदम जारी छ। यो फिल्डमा लागेको धेरै भएन, त्यही भएर एकदम नयाँ, केही कुराहरू केही कामहरू सधैँ नै गल्ती भइरहेको हुन्छ है। र आजको भिडियो म अन्तिम अन्तिमतिर गइरहेको छु, सायद भिडियो अलिक लामो पनि भयो होला, थकाइ पनि लाग्यो पैदल यात्रा हिँड्दा हिँड्दा लगभग गाडीदेखि ओर्लेर लगभग 1 घन्टा नै बढी भयो होला यसरी नयाँ नयाँ ठाउँ हेर्दै घुमेको हिँडेको। अनुबारे मेरो भिडियोहरू हेरेर र सेयर चाहिँ गर्नु होला, सेयर गर्नु होला, लाइक कमेन्ट गर्नु होला सबैजनाले। अनि के कस्तो छ त्यही अनुसारको कमेन्ट गर्नु होला है। म चाहिँ यहाँ पुलमाथिबाट भिडियो बनाइरहेको छु, हेरिदिनु होला, हेरेर साथ दिनु होला है भन्दै thank you so much.
Hello, फेरि पनि दर्शन नमस्ते, टसिदेले सेवारो। र अन्तिममा मेरो भिडियोहरू के कस्तो भयो आज हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहोला। अब मेरो केही बोलेको शब्दहरू गल्ती भयो होला, सुधारेर सुनिदिनु होला। मेरो भिडियो के कस्तो भयो राम्रोसँग निहालेर हेरिदिनु होला। मैले जहिले पनि त्यही भन्ने गरेको छु, माया गरेर सब्सक्राइब गरिदिनु होला भनेर। तपाईँहरूको पनि च्यानल छ भने भनिदिनु होला, ब्लग च्यानल, फेसबुक पेज जे छ मलाई सेयर गरिदिनु होला। र तपाईँहरूलाई पनि मैले गर्नुपर्ने साथ सपोर्ट सबै कुरा गरिदिनेछु। Thank you so much सबैजनालाई, फेरि भेटौँला। Thank you.